हुन्छ, हामी याकूबको पुस्तक 3 अध्यायमा छौँ अहिले। अनि याकूबको पुस्तक 3 अध्यायमा एकदमै स्पष्ट छ है त्यो अध्याय। कस्तो राम्रो उदाहरण दिनुहुन्छ अनि जे बोल्नुहुन्छ स्पष्ट बोल्नुहुन्छ याकूबले। मजाको वचन हो यो। अनि त्यसलाई हामी पढौँ अनि हामी त्यसलाई बुझ्ने प्रयास गरौँ। हुन्छ, हामी याकूबको पुस्तक 3 अध्यायको 1 अनि 2 पदलाई पढौँ सुरुमा।
भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। आमेन।
हुन्छ, नयाँ विषयतिर लाग्नुहुन्छ याकूबले। उहाँले के बोल्नुहुन्थ्यो पहिले 2 अध्यायमा? भेदभाव हुनु नआउने हुन्छ मण्डलीभित्र, पक्षपात नगर्नुहोस्, मानिसहरू प्रत्येकजनालाई वास्ता गर्नुहोस्। अनि पछि काम बिनाको विश्वासको काम छैनको विषयमा बताउनुहुन्थ्यो। अहिले फेरि छोटकारीमा के बोल्नुहुन्छ भने धेरैजना शिक्षक हुँदैन, धेरै सबैले शिक्षा दिने यो बोलाउ छैन अनि वरदान पनि छैन। अनि त्यसकारण धेरैजना चाहिँ शिक्षक हुने कोसिस नगर्नुहोस्। कारण के हो भने शिक्षकले यो न्यायको दिनमा यो अलिकति बढी न्याय पाउनेछ, किनभने उहाँहरूको यो वचन अनुसारको जीवन जिउएन भने उहाँहरूलाई यो न्याय हुनेछ, कारण त्यही हुन्छ। यसमा हामीले यो कुरा हामी बुझौँ कि प्रत्येक विश्वासीले शिक्षा दिन सकिन्छ ठिक समयमा, है। जस्तो कहिलेकाहीँ गवाई दिनु पर्यो, कहिलेकाहीँ पास्टरले मौका दिन्छ शिक्षा दिनलाई, दिदीबहिनीको सङ्गतिमा कि यो बालबालिकामा शिक्षा दिन सक्छौँ सबैले, किनभने हामीसँग पवित्र आत्माको यो शिक्षा हुन्छ, शक्ति छ। तर शिक्षक है जसको वरदान छ यो शिक्षा दिने अनि उहाँको काम मण्डलीमा त्यही मात्रै हो, कम छन्, धेरैजना त्यस्तै छैन। अनि धेरैजना नआउनु पर्यो भने यो पदले बताउँछ। अनि जसले शिक्षा दिन्छ एकदमै एक प्रकारको डर मानेर आधार गरेर एकदमै होसियार साथले शिक्षा हामीले दिनु पर्यो, किनभने परमेश्वरले हामीलाई यो राम्रो ध्यान दिनुहुन्छ है हाम्रो शिक्षामा। यहाँ 2 पदमा जब के बोल्नुहुन्छ भने हामी धेरैजना धेरै प्रकारको तरिकाले हामी नेपाली भाषामा के लेखेछ, हामी वास्तविक रूपमा के बोल्दै हुनुहुन्छ भने हामी प्रत्येकजनाले पाप गर्छौँ विभिन्न तरिकाले। यो 2 पदमा अङ्ग्रेजीमा स्तम्भ भनेको त्यो लड्छौँ हामी लड्छौँ पापमा, धेरै तरिकाले लड्छौँ। त्यसकारण पक्का मानिस कोही पनि छैन। मान्छेले मिस्टेक गर्छन्, मान्छेले पाप गर्छन्, मान्छेले कहिलेकाहीँ ठिक बाटोमा हिँड्दैन। अनि विशेष गरेर मान्छेले आफ्नै शब्दलाई कन्ट्रोल गर्न सकिँदैन। विशेष गरेर मान्छेले त्यो जे बोल्छन् एकदमै ठिक बोल्यो भने त्यो मान्छे पक्का हुन सकिन्छ, तर त्यो यो त त्यो पछि हेरौँ, त्यो बुझाउने अहिले मलाई गाह्रो हुन्छ। जे होस्, हामी धेरैजनाले विभिन्न तरिकाले गल्ती गर्छौँ। मलाई लाग्छ त्यो बेलामा कति शिक्षकहरू, हामी झुटो शिक्षकलाई नबोलौँ, हामीले यो शिक्षकले चाहिँ ठिक सिकाएको थिएन। मण्डलीलाई के सिकाउँदै थियो भने काम छैदैन, हामीले असल काम गर्नु पर्दैन, हाम्रो विश्वासले मात्रै पुग्छ, त्यस्तो प्रकारको शिक्षा दिएको। अनि त्यस कारणले याकूबले बोल्नुभयो होइन, असल काम बिना विश्वासको काम छैन। अनि यो शिक्षा सही हो, तपाईँले त्यो अर्को शिक्षालाई तपाईँले विश्वास नगर्नुहोस्। त्यस कारणले बोल्नुहुन्थ्यो तपाईँ सबै शिक्षक नहुनुहोस्, किनभने गलत काम हुन सकिन्छ, गलत शिक्षा हुन सकिन्छ। जस प्रत्येकजनाले फरक तरिकाले पाप गर्छन् भनेको यहाँ लेखेको छ। एकचोटि हामी यसको विषयमा हामी हेरौँ अरू पद पनि, किनभने मलाई कस्तो लाग्छ भने अनि यहाँ विशेष गरेर नेपालमा होइन क्यानाडामा आएर मैले के देख्यो भने हाम्रो यो विश्वासीहरूको अगुवाहरू एकदमै अलग हुन्छन् अनि आफ्नै कमजोरको विषयमा कहिले पनि बोल्दैन। अनि साधारण विश्वासीले अगुवालाई म वा जस्तै हुन सकिँदैन, म वा जस्तै पवित्र हुन सकिँदैन, एकदमै माथि उचालेको जस्तै महसुस हुन्छ। अनि त्यो नसुहाउँदो तरिकाले हुन्छ। कहिलेकाहीँ अगुवा भएर हामी होसियार साथले भए पनि आफ्नै कमजोरतालाई देखाउने पनि पर्यो, किनभने हामीले के देख्नु पर्यो भने हामी सबै कमजोर नै छौँ, हामी सबै पापी नै छौँ। परमेश्वरले कतिजनालाई अगुवा बनाउनु भयो अनि वरदान दिनुभयो, तर पनि हामी अरूभन्दा एकदमै महान जीवन जिएको छैन। यहाँको मान्छे कस्तो हुन्छ भने म हुन सक्दैन अगुवा, म मिसनरी हुन सक्दैन को सोच हुन्छ। अनि धेरैजनाले यो सेवातिर लाग्दैन, किनभने त्यो सोच हुन्छ। तर अगुवाहरूले आफ्नै नम्रता अलिकति देखाइदियो भने त्यो धोका हुन्थेन। जे होस्, हामी एकछिन अरू पद हेरौँ अनि त्यो कुरा हामीले बुझौँला। रोमीको पुस्तक 7 अध्यायलाई हेर्नुहोस्, 14 देखि 25 पद पढिदिनु। रोमीको पुस्तक 7 अध्यायको 14 देखि 25 पदलाई पढिदिनु।
किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु र मेरो पाप स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। आमेन।
हामी खुल्ला रूपमा हामी पल जस्तै बोल्दैनौँ भने यो पलले लेखेको शब्द हो। अनि उहाँले यो आत्मा अनि शरीरको लडाइँको देखाइदिन्छ। यहाँ उहाँले के बोल्नु, यो के बताउँछ भने विश्वासीहरूलाई हामीलाई गाह्रो हुन्छ परमेश्वरको इच्छामा हिँड्ने, किनभने हामी पापी हौँ, हामी विभिन्न तरिकाले गल्ती गर्छौँ।
यो कुरा हामी विश्वासीलाई सिकाउँदैनौँ भने विश्वासीहरूले यो कमजोर हुँदै जान्छ। किनभने के सोच्छन् भने म मात्रै पाप गर्छु, मलाई मात्रै गाह्रो हुन्छ, अनि म उहाँहरू जस्तै हुन सकिँदैन। अनि एक प्रकारको मण्डलीले यो पकाल्दी जस्तै हुन्छ है, एकदमै नक्कली जस्तै हुन्छ। किनभने हामी यो कमजोरको विषयलाई लुकाउँछौँ, असल असल मात्रै देखाउँछौँ, अनि यो त नक्कली हुन्छ। उदाहरणको निम्ति यो फेसबुकमा मान्छेले राम्रो राम्रो फोटो मात्रै राखिदिन्छन् त्यहाँ, असल असल हाँसेको, खुसी रमाइलो गरेको। अब जीवन जहिले पनि रमाइलो छैन नि त, जीवन जहिले पनि यो हाँस्ने समय हुँदैन, तर निराशको फोटो त्यति हाल्दैनन्, झगडाको फोटो त्यहाँ हालिँदैन, कमजोरको फोटो त्यहाँ हालिँदैनन्, यो केतको कामको लगाएको फोटो, यो त्यो कपडा लगाएको फोटो पनि हाल्दैनन्, राम्रो राम्रो लगाउँछन्। त्यसकारण यो त नक्कली व्यक्ति मात्रै देखिन्छ। मान्छे त्यो फेसबुकको पोस्ट हेरेर ओहो कति राम्रो जीवन छ उहाँको, जहिले पनि हाँस्नुहुन्छ, जहिले पनि राम्रो देख्नुहुन्छ, जहिले पनि खुसी हुनुहुन्छ, तर वास्तविक रूपमा जहिले पनि खुसी छैन त्यो मान्छे। अब त्यस्तै हुन्छ हाम्रो मण्डलीमा। हामी त्यो होसियार गरौँ, नक्कली मण्डली नबनाऊ। हामी पनि मानिस हौँ है, हामी पनि कमजोर हौँ, अनि हामी आफ्नै विश्वासीलाई त्यो सिकाउनु पर्यो। हेर्नुहोस्, कमजोर हुनुहुन्छ, प्रत्येकजनाले गल्ती विभिन्न प्रकारले गर्छौँ, मानिस भएर त्यस्तै हुन्छ। अझै पश्चाताप गरेर हिँडिहाल्नुहोस्। जस पलले आफ्नै विषयमा एकदमै स्पष्ट यहाँ सिकाइदिनुहुन्छ है, मलाई यस्तो भएछ, यस्तो हुन्छ, विशेष गरेर यो नयाँ विश्वासीको जीवनमा उहाँले के भन्नुहुन्छ भने मेरो मनमा, मेरो आत्मामा म परमेश्वरको इच्छा गर्ने मन लाग्छ मलाई, म उहाँको आज्ञाहरू पालन गर्ने मन लाग्छ, तर मैले जे गर्ने मन लाग्छ म त्यो गर्दिनँ। यो 14 पदमा म जे गर्ने मन लाग्छ म त्यो गर्दिनँ, अनि म जे जुन कुरालाई घृणा लाग्छ म फेरि त्यो कुरा म गर्छु। त्यसकारण कुरा काट्ने मलाई घृणा लाग्छ, तर मैले कुरा काटिहाल्यो। यस्तो समस्या भयो। अब मैले गर्ने मन लागेको थिएन तर गरिहाल्यो। कसरी भयो त्यस्तो? उहाँले बोल्नुहुन्छ है 16 पदमा, म जे गर्ने मन लाग्दैन म त्यो गरिहाल्यो भने कमसेकम मैले परमेश्वरको आज्ञाहरूमा म सहभागी छु। जस्तो परमेश्वरको आज्ञा ठिक हो भने म बोलियो, मैले गल्ती गर्ने बेलामा मैले पश्चाताप गर्यो भने त्यसको अर्थ के हो? म परमेश्वरको आज्ञालाई मैले स्वीकार गर्दैछु, स्वीकार गरेको छु, यहाँ लेखेको छ। म त्यस्तो गल्ती गर्यो भने मैले गरेको होइन, तर मेरो भित्र बसेको पापले गरेको है। हामी जहिले त्यस्तै सजिलो साथले हामीले पापलाई हेर्न सकिँदैनौँ, तर पनि हामीले बुझ्न सक्छौँ। उहाँले के बोल्दै हुनुहुन्छ भने मेरो पापको स्वभाव छ अझै, अनि त्यससँग म लडाइँ गर्नु पर्यो। मेरो आत्मिक इच्छा हुन्छ एउटा, म परमेश्वरको इच्छा गर्ने मन लाग्छ, तर मेरो विभिन्न परीक्षाहरू हुन्छ, मेरो शरीरको पाप पनि अझै छ, अनि लडाइँ हुन्छ, अनि कहिलेकाहीँ शरीरले जित्छ। त्यसको प्रकारको कुरा गर्दै हुनुहुन्छ यहाँ। फेरि 18 पदमा म असल काम गर्ने मन लाग्छ तर मैले गर्न सकेको छैन। असल काम गर्दै म गर्दिनँ, खराब काम गर्ने मन लाग्दैन तर खराब काम गरिहाल्छु, म गरिराख्छु। 19 पदमा, 20 पदमा यस्तो भयो भने मेरो इच्छा अनुसारको काम मैले गरेन भने मैले गरेको होइन, मेरो भित्र पसेको पापले गरेको, है, मेरो पापको स्वभावले गरेको। हाम्रो विश्वासीहरूले यसरी सिकाउनु पर्यो, विशेष नयाँ विश्वासीलाई। तपाईँले गल्ती गर्ने बित्तिकै म विश्वासी हुन सक्दैन नसोच्नुहोस्।
ए म सकिँदैन, म राम्रो विश्वासी होइन, त्यस्तो नसोच्नुहोस्। यो जगदाले, जुन जगदा हुन्छ नि तपाईँको इच्छा अनि शरीरको इच्छाको जगदाले तपाईँको हृदयलाई पश्चातापको हृदय देखाउँछ। उदाहरणको निम्ति अन्य जातिले जसले विश्वास गरे छैन, पाप गरिसकेर मतलब छैन, जगदा त्यहाँ छैन, आत्माले यो नगर, यो नगर्नु पर्यो बोले बोल्दैन, किनभने मतलब छैन, आफ्नै इच्छा अनुसारको जीवन जिएछ। उदाहरणको निम्ति झगडा गर्यो, रक्सी खाएर झगडा गर्यो कसैसँग, अनि हस्पिटलमा जानु पर्यो त्यो मान्छे। यो अन्य जातिले भोलि पर्सि चाहिँ कतै मैले त्यो नगर्नु पर्यो बोल्दैन, पुरा जसो मतलब छैन, मैले ठिक गर्यो भन्ने सोच्छन्। तर विश्वासीले परमेश्वरको इच्छा अनुसारको जीवन जिउने मन लाग्ने मान्छेले कसैलाई पिच्यो भने पछि के हुन्छ भने म किन गर्यो त्यस्तो, म नगर्नु पर्यो, त्यस्तो प्रकारको पश्चातापी हृदय छ भने तपाईँलाई ठिक बाटोमा हिँड्दै हुनुहुन्छ देखाउँछ। तर नयाँ विश्वासीले के सोच्छ भने म त फलानालाई पिट्यो हिजो बेसगरी रिस उठेर, म त विश्वासी हुन सक्दैन भने हारेस खान्छन् अनि विश्वासलाई त्याग्छन्। त्यसकारण यो शिक्षा एकदमै महत्त्वपूर्ण छ। हामी कहिलेकाहीँ हामीले यो शिक्षा अनुसारको सिकाउनु पर्यो। हेर्नुहोस्, मण्डलीमा हाम्रो जीवनमा कमजोर कुरा आउँछ, पापको कुरा आउँछ, त्यससँग हामी लडाइँ गर्नुपर्छ। पाप गर्ने बित्तिकै चाहिँ तपाईँले यो दगुर्ने खेल नरोक्नुहोस्, अझै वृद्धि हुनुहोस्, अझै निराश नहुनुहोस् को कुरा हामी सिकाउनु पर्यो। पौलले फेरि दोहोऱ्याउँछ यो कुरा, म असल काम गर्ने मन लाग्छ, जस्तो नयाँ विश्वासीले परमेश्वरको इच्छा अनुसारको जीवन जिउने मन लाग्छ, तर समस्या के छ भने उहाँहरूको पुरानो बानी छ, अझै रक्सी पिउने बानी छ होला, कि गाली गर्ने बानी छ होला, कि लोभ मान्ने बानी छ, थुप्रै बानीहरू छ। तुरन्तै त्यो बानीहरू हटाउँदैनन्। मेरो हृदयले परमेश्वरको आज्ञामा खुसी छन् गरे 22 पदमा, तर 23 पदमा के भन्छ भने अर्को के समस्या छ भने लडाइँ छ। मेरो शरीरले, मेरो पापले, पापको स्वभावले छुट्टै कुरा मान्छ। म दुखित मान्छे हो अरे 24 पदमा, तर परमेश्वरलाई धन्यवाद है, प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुहुन्छ। जस तपाईँले बुझ्नुभयो है, याकुबले पनि त्यस्तै ट्याक्क बोल्नुभयो। पहिले के बोल्नुभयो भने धेरै शिक्षक चाहिँ नहोस्, अनि पछि के बोल्नुहुन्छ भने हामी सबैले गल्ती गर्छौँ विभिन्न तरिकाले। अनि यो कुरा चाहिँ कहिलेकाहीँ हामीले बोल्नुपर्छ। हामी मानिस हौँ अनि कमजोर भएर हामी त्यो लुकाउने पनि पर्दैन। हामी कमजोर छैनौँ भने हामीले बोल्यौँ भने ए म त पापै गरेको छैन, हामी त्यो स्वीकार गर्दैनौँ भने हामी परमेश्वरलाई झुटो बनाएछौँ। झुटो भनेको एकछिन हामी पढौँ यो पदलाई। पहिलो यूहन्नाको पुस्तकलाई पढिदिनुहोस्। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 देखि 10 पद पढिदिनुहोस्। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 देखि 10 अनि विशेष 10 पदलाई ध्यान दिनुहोस्।
यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी आफैलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन।
अलि फरक लेखेको छ है नेपालीमा। 10 पदमा के लेखेको छ भने तपाईँले आफ्नै विषयमा म पापी होइन बोल्नुभयो भने, म गल्ती गर्दिनँ बोल्नुभयो भने तपाईँले परमेश्वरलाई अनि परमेश्वरको वचनलाई स्वीकार गर्नु भएको छैन। तपाईँले कसरी बोल्छन्? यहाँ अङ्ग्रेजीमा लेखेको छ, you call God a liar. तपाईँले परमेश्वरलाई तपाईँ झुटो हो भन्नुहुन्छ है। यो डरलाग्दो कुरा हो। हामीले स्वीकार गर्नु पर्यो, म पनि कमजोर हो, म गल्ती पनि गर्छु। त्यो स्वीकार गर्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ अनि हामीलाई यो अझै पवित्रतातिर डोर्याउनुहुन्छ। जे होस्, यो सल्लाह मात्रै दिएको, मण्डलीमा नक्कली मण्डली नबनाऊ, हामी सक्कली हौँ। त्यसको अर्थ भने प्रत्येक हामीले जति गल्ती गर्यौँ बोल्न पर्दैन, तर हामी ठुलो परिपक्व एकदम कहिले पनि गल्ती नगरेको मान्छेको नक्कल पर्नु पर्दैन। हुन्छ, यो जिब्रोको विषयमा, यो विशेष गरेर जिब्रोको विषयमा सिक्नेछौँ अहिले 3 अध्यायमा, त्यसको विषयमा हामी पढौँ। याकूबको पुस्तक 3 अध्यायको 3 देखि 4 पद पढिदिनुहोस्।
यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छ। हेर त जहाजलाई जो त्यस हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा अनुसार जता मन पर्यो त्यतै लान्छ। आमेन।
आमेन। दुईटा उदाहरण यहाँ दिनुहुन्छ। यो शब्द, यो मुखको विषयमा है, यो शब्दको विषयमा दुईटा उदाहरण दिनुहुन्छ। पहिलो उदाहरण चाहिँ यो गोदाको है। गोरा भनेको शक्तिशाली जनावर हो, अनि गोराको आफ्नै मन छ, शक्ति पनि छ, आफ्नै मन पनि छ। अनि यो शक्तिलाई हामीले आफ्नै इच्छा अनुसारको बाटोतिर डोर्याउन सक्छौँ। त्यो के गरे, त्यो मुखमा हाल्ने उसले है, त्यो जे बोल्छन् त्यसलाई त्यसले गरिहाल्न सकिन्छ। यो मुखले हामीले यताउता डोर्याउन सक्छौँ त्यो गोरालाई। अब हामी भर्खरै के देख्यौँ, के अरे लिल सर?
लगाम, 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 हजुर लगाम,
लगा ल हो,
लगाम, यसलाई नेपालीमा लगाम भन्छ।
एकदमै कस्तो कस्तो राम्रो उदाहरण दिनुहुन्छ है उहाँले। अब हामी भर्खर के देख्यौँ भने पौलले के भन्नुभयो, मेरो आत्माले परमेश्वरको इच्छा गर्ने मन लाग्छ, तर मेरो शरीरले, मेरो पापको शरीर पाप गर्ने मन लाग्छ भने दुईतिर लाग्छौँ हामी। आत्मिक रूपमा परमेश्वरको इच्छा गर्ने मन लाग्छ, शारीरिक रूपमा चाहिँ पाप गर्ने मन लाग्छ। एक प्रकारको हाम्रो शरीरको आफ्नै मन छ, यो गोरा जस्तै हो, गोराको आफ्नै मन छ, आफ्नैतिर लाग्ने छ। गोरालाई तपाईँले छोडिदिनु भयो भने खानातिर लाग्छ, घरतिर लाग्छ, तपाईँको इच्छा अनुसारको ठाउँमा झन् न। त्यसरी हो तपाईँको शरीर यो त गोरा जस्तै हो। तपाईँको इच्छा, तपाईँको आत्मिक इच्छा परमेश्वरको इच्छा गर्ने, तर तपाईँको शरीरले मान्दैन भने उदाहरणको निम्ति तपाईँ प्रार्थना गर्ने मन लाग्छ बेलुका बेलुका, बिहान बिहान, तर शरीर निन्द्रा आउँछ अनि प्रार्थना गर्ने मन हुँदैन। अनि यो शरीरलाई कसरी कन्ट्रोल गर्ने भने मुखद्वारा गरे, मुखद्वारा। तपाईँको शरीरलाई तपाईँले सिकाउन, तपाईँले शिक्षा दिनु पर्यो जिब्रोद्वारा। त्यसको अर्थ हामीले बुझ्नेछौँ एकछिनपछि। आफ्नै इच्छालाई तपाईँले आफै आफैलाई शिक्षा दिनु सक्नुहुन्छ। अब जहिले पनि बोलेर होइन, तर शब्दद्वारा आफ्नै शरीरलाई शिक्षा दिन सक्नुहुन्छ। एकछिन हामी रोमीको पुस्तकलाई हेरौँ। रोमीको पुस्तक 8 अध्यायको 9 देखि 11 पद पढौँ। रोमी 8 9 देखि 11।
रोमी 8 अध्यायको 9 देखि 11 सम्म। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेको भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छ। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन।
यो कुरा एउटै कुरा देखिन्छ यहाँ पनि। फेरि बुझाइदिनुहुन्छ पावलले दुई भाग, यो झगडाको विषयमा, आत्मा अनि शरीरको झगडाको विषयमा। तपाईँहरू पवित्र आत्मा पाउनुभयो भने, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँसँग पवित्र आत्मा छ, तपाईँ शरीरको निम्ति जिउनुहुन्न। पवित्र आत्मा तपाईँसँग छ भने तपाईँको आत्मा जिउँदो छ, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँको मृत्युपछि स्वर्गमा जानुहुन्छ। तर तपाईँको आत्मा जिउँदो भए पनि तपाईँको शरीर मरेको छ पापमा। तपाईँको शरीरको यो इच्छा अनुसारको जीवन जिउन सक्नुहुन्छ, त्यसको विभिन्न नराम्रो इच्छा हुन्छ। आत्मा जिउँदो, शरीर मरेको। तर तपाईँसँग पवित्र आत्मा छ भने, जसले येशूलाई उताइदिनु भयो, भोलि उताउनु भएको छ, तपाईँको शरीरलाई पनि उताउन सक्नुहुन्छ, तपाईँको शरीर पनि परिवर्तन हुँदै जान सकिन्छ। त्यसको अर्थ के हो भने बिस्तारै बिस्तारै विश्वासीको जीवनमा परिवर्तन हुँदै जान्छ। यो गोदा भने हाम्रो शरीर जस्तै हो। गोदा चाहिँ एकतिर आफ्नै इच्छातिर लाग्ने मन लाग्छ, तर हामीले कन्ट्रोल गर्नुपर्ने छ। हामीले आफ्नै इच्छा अनुसारको तिर लाग्नु पर्यो, ठिक बाटोमा हामीले सिकाउनु पर्यो। कसरी सिकाउने? शब्दद्वारा, मुखद्वारा। त्यसको अर्थ भनेको परमेश्वरको वचनद्वारा है, त्यो बाइबलको वचन अध्ययन गरेर आफै आफैलाई सिकाइदिने। यो दाउदले जहिले पनि त्यस्तै गर्थ्यो है, ए मेरो प्राण, आफ्नै प्राणसँग कुरा गर्नुहुन्थ्यो, ए मेरो प्राण यस्तो नगर्नु है, यस्तो नगर्ने। आयुबले पनि त्यस्तै गर्नुहुन्थ्यो गरे। आयुबले आफ्नै आकाशसँग उहाँले के भन्छ करार बाँध्नुभयो, शब्दद्वारा करार बाँध्नुभयो, ए आका तपाईँले दिदीबहिनीहरू नराम्रो तरिकाले नहेर्नुहोस्, म हेर्ने छैन भन्नुभयो आयुबले। उहाँले शब्दद्वारा उहाँले आफै आफ्नै शरीरलाई कन्ट्रोल गरिदिनु भयो। अब म त्यो गर्ने छैन, अब यस्तो गर्ने छैन, परमेश्वर मलाई सहायता दिनुहोस् भने त्यही अनुसारको घोषणा गर्दै हुनुहुन्थ्यो। हुन्छ, त्यस्तै हुन्छ। यो मुखको शब्दले हाम्रो शरीरलाई कन्ट्रोल गर्ने सहायता दिन सक्नुहुन्छ। हामीले घोषणा गर्नुपर्नेछ, हामीले शिक्षा दिनु पर्यो आफ्नै आफ्नै शरीरलाई। अब मुखले हामी बोल्न पर्दैन, तर मनमा। दोस्रो कुरा यहाँ के लेखेको छ भने पानी जहाज जस्तै, यो त उदाहरण दिएको छ। पानी जहाजले यो गोदा जस्तै होइन, पानी जहाजको आफ्नै मन छैन। पानी जहाज कस्तो छ भने यो हुरी बतासले झालिन्छ जान्छ त्यहाँ, यो अनि पानी जहाँ जान्छ त्यतातिर लागिहाल्छ। तर हुरी बतास जति बलियो भए पनि त्यो के गरे, त्यो रडरले त्यो के भन्छन् त्यसलाई, यो पानी जहाजको केले उ गर्न सकिन्छ? हुरी बतास जति ठुलो भए पनि हामी त्यो पानी जहाजलाई ठिक बाटोमातिर लाग्न सक्छ। अब हाम्रो मुखले है, हाम्रो जिब्रोले हामीले ठिकतिर लाग्न सक्छौँ। यसको अर्थ के हो? यसको अर्थ यो हो, यो संसारले मानिसको जीवनलाई यताउता डोर्याइदिन्छ। यो संसारको सोच एकदमै फरक फरक सोच हुन्छ। उदाहरणको निम्ति यो एकदमै ठुलो उदाहरण, एकदमै नराम्रो उदाहरण। हाम्रो देशको हाम्रो संसार कुनतिर लाग्छ अहिले? यो केटा केटाले विवाह गर्ने मिल्छ, के समस्या छैन, विश्वासी भए पनि केटी केटी पनि विवाह गर्ने मिल्ने। अनि संसारले त्यतातिर सोच राखेछन्, अनि मण्डली पनि त्यतातिर लाग्दैछ। अब यो चाहिँ हुरी बतास जस्तै आफ्नै भित्रको पापले होइन कि बाहिर संसारको पापले हामीलाई डोर्याउने कोसिस गर्छ। हामीले आफ्नै शब्दद्वारा, आफ्नै मुखद्वारा हामीले ठिक सही बाटोमातिर लाग्नु पर्यो हाम्रो जीवनमा। हुरी बतासले हामीलाई यताउता फाल्ने नदिउँ, यो संसारको सोच हाम्रो जीवनमा ल्याउने नदिउँ। यो संसारको के भन्छन् त्यो परीक्षाहरू हामीलाई परिचित बनाउने चाहिँ नदिउँ। कसरी? शब्दद्वारा, वचनद्वारा। हेर्नुहोस्, याकूबको पुस्तक 3 अध्यायको हामी 5 देखि 6 पद पढिदिउँ।
यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ।
हो, यसरी गरे, यसरी यो सोच्नुहोस्, तपाईँको जीवनमा पनि तपाईँको शरीरको यो पापी स्वभाव छ, तपाईँको जीवनमा पनि यो संसारले हुरी बतासले यताउता तपाईँलाई फाल्ने कोसिस गर्छ। जस्तो यो तपाईँलाई सहायता दिने, तपाईँलाई ठिक बाटोमा हिँडाउने भने जिब्रो हुन्छ। तर समस्या के छ भने जिब्रो चाहिँ आगो जस्तै हो गरे। अनि सोच्नुहोस्, यहाँ लेखेको छ सानो आगोले पुरै वन जङ्गललाई चाहिँ पुरै आगो लगाउन सकिन्छ। कति यो मुखले एकदमै दुःख दिन सकिन्छ अरे। मुखले नर्कबाट भालेछ भन्छ। कस्तो एकदमै ठुलो शब्द चलाउनु भएको छ यहाँ। मुखले यो आगो जस्तै छ, थोरै आगोले पनि ठुलो जङ्गललाई नाश गर्न सकिन्छ। तपाईँको मुख त्यस्तै छ भने, तपाईँको शब्द त्यस्तै छ अरे, तपाईँको शब्दले पनि तपाईँको जीवनलाई बेठिक बाटोतिर लाग्न सकिन्छ। यो सोच्नुहोस् गरे, यो सोच्नुहोस्, तपाईँको मुखको शब्द कस्तो छ, तपाईँले बोलेको कुरा कस्तो हुन्छ है। हामीले सोच्नु पर्यो, किनभने हाम्रो शब्दद्वारा हाम्रो जीवनलाई यता कि उता पताउन सक्छौँ, एकदमै समस्या पर्न सक्छौँ हाम्रो शब्दद्वारा। यहाँ लेखेको छ, यो अचम्मको कुरा लेख्दै हुनुहुन्छ उहाँले। शब्दले तपाईँको जीवनलाई कति फरक पर्दिन्छ। जिब्रोले तपाईँको जीवनलाई कन्ट्रोल गर्न सक्छ कि तपाईँको जीवनलाई नाश गर्न सकिन्छ, त्यो बोल्दै हुनुहुन्छ। याकूब 3 को 7 देखि 8 लाई पनि पढिदिनुहोस्।
हरेक किसिमका पशु पंक्षी, घर्सने जन्तु र समुद्रका जीव जन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ। तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो।
हुन्छ, जिब्रोले तपाईँलाई नाश गर्न सकिन्छ, जिब्रोले तपाईँले आफ्नै जीवनलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, तर तपाईँले सक्नुहुन्न गरे, कसैले सकिँदैन। त्यसकारण कसले सक्नुहुन्छ? परमेश्वरले सक्नुहुन्छ है। पवित्र आत्माद्वारा हाम्रो मुखको शब्दलाई कन्ट्रोल गर्नुपर्नेछ, किनभने यो शब्द मानिसले आफैले कन्ट्रोल गर्न सकिँदैन, हामीले आफै सक्दैनौँ। त्यसै कारण परमेश्वरको सहायता चाहिन्छ। तर यो कति शक्तिशाली छ यो शब्द, तपाईँले आफै सोच्नुहोस् है। परमेश्वरले आफ्नै स्वरूपमा बनाइदिनु भयो हामीलाई। परमेश्वरको शब्द कति शक्तिशाली छ। परमेश्वरले शब्दद्वारा सृष्टि गराइदिनु भयो। हाम्रो शब्दमा पनि परमेश्वरले धेरै शक्ति राखिदिनु भएको छ। अनि यो याकुबले बोल्नुहुन्छ, तपाईँको शब्द तपाईँलाई नाश गर्न सक्छ, तपाईँले आफैले कन्ट्रोल गर्न सक्नुहुन्न। त्यसै कारणले कसको सहायता चाहियो? परमेश्वरको सहायता चाहिन्छ। 9 देखि 12 पद पढिदिनुहोस्।
यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जीरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जीर फल्न सक्छ र? तितो पानीको मूलबाट मिठो पानी तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन्छ।
हुन्छ। याकूबले के बोल्दै हुनुहुन्छ भने जाँच्नुहोस् तपाईँको मुखमा के निस्किन्छ, तपाईँको शब्दहरू कस्तो छ, तपाईँ के बोल्दै हुनुहुन्छ। किनभने हामी युतै मुखले हामी परमेश्वरको प्रशंसा गर्छौँ, तर त्यही मुखले हामी मान्छेलाई यो के भन्छ त्यो श्राप छौँ। त्यस्तो नहुनु पर्यो। यो चाहिँ मूलबाट होइन, त्यो यो चाहिँ हृदयबाट आउँदैन। अब यो कुरा चाहिँ के आयो भने उहाँले स्वीकार गर्नुभयो, यो शब्द मात्रै होइन कि हृदयको कुरा गर्दैछौँ। जुन शब्दहरू निस्किन्छ त्यो शब्दहरू कहाँबाट आयो? हृदयबाट आएको छ। अनि हृदय असल छ भने, त्यहाँ पवित्र आत्मा छ भने श्राप निस्किँदैन, नराम्रो झुट निस्किँदैन। तर त्यहाँ आफ्नै इच्छा छ भने, त्यो तपाईँको आफ्नै इच्छातिरको जीवन जिउनुहुन्छ भने श्राप निस्किन सक्नुहुन्छ, खराब कुराहरू निस्किन सक्नुहुन्छ। त्यसकारण वास्तविक रूपमा हामी यसमा के सिक्छौँ भने हामीले शब्दद्वारा आफ्नै जीवनलाई हामी यो नाप्ने काम गरौँ, हामी जाँच्ने काम गरौँ। म के बोल्दैछु पुरै जसो, म कुरा काट्ने मात्रै काम गर्छु कि म असल कुराहरू गर्छु, उत्साहको वचन दिन्छु कि मेरो मुखबाट के निस्किन्छ? किनभने मुखबाट जे निस्किन्छ त्यो हृदय देखाउँछ, अनि हृदयलाई जाँच्ने काम हुन्छ। तपाईँको मुखले नराम्रो बोल्दैछ भने तपाईँले बेठिक बाटोमा हिँड्दै हुनुहुन्छ, अनि त्यो एकदमै त्यहाँ धेरै समस्या हुन्छ। मुख कति शक्तिशाली छ भने भर्खर बताइदिनु भयो हामीलाई। त्यसकारण तपाईँको बुट्टाको जहरा कस्तो छ सोच्नुहोस् दाजुभाइ बहिनी दिदी बहिनीहरू, तपाईँ सोच्नुहोस् भने यहाँ लेखेको छ। किनभने यो असल राम्रो मिठो पानी चाहिँ तितो मूलबाट आउँदैन। त्यसकारण यो सोच्नुहोस्, तपाईँको जे बोल्नुहुन्छ त्यो जाँच्ने काम। येशूले पनि त्यो कुराहरू हामीलाई सिकाइदिनु भयो। येशूले मत्तीको पुस्तक 12 अध्यायमा ट्याक्क याकूबले भनेको कुरा चाहिँ सिकाइदिनुहुन्छ। एकछिन तपाईँले त्यहाँ हेरिदिनु, मत्तीको पुस्तक 12 अध्यायको 33 देखि 37 सम्म।
कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असल थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्ट कुराबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जे मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिमीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रो वचनले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिने छैनौ। आमेन।
वचन कति शक्तिशाली छ भने येशूले पनि बोल्नुहुन्छ है, यो शब्दहरू शक्तिशाली छ। कारण के हो यहाँ बोल्नुहुन्छ येशूले? कारण के हो भने शब्द हृदय बताउँछ। तपाईँको हृदय जस्तो छ त्यस्तो प्रकारको शब्द निस्किन्छ। अनि फारसीहरूले नराम्रो हृदय थियो उहाँहरूको, त्यस कारण झुट निस्किन्थ्यो। तपाईँहरू साँच्चै बोल्न सक्नुहुन्न, तपाईँ झुट मात्रै बोल्नुहुन्छ भने बोल्नुहुन्छ, किनभने तपाईँको हृदयमा बेठिक छ, राम्रो छैन है। अनि अन्तिममा हाम्रो शब्दद्वारा हाम्रो न्याय हुनेछ भने शब्दको कति शक्ति छ, शब्द कति आवश्यक छ भने हामीले यो पदहरूबाट बुझ्छौँ। याकूबले भन्नुहुन्छ शब्दमा एकदमै होसियार गर्नुहोस्, जाँच्नुहोस् है तपाईँले के बोल्दै हुनुहुन्छ, किनभने यो हृदयबाट आउँछ। तपाईँको हृदय कस्तो छ भने थाहा पाउने मन लाग्यो भने तपाईँको शब्दको विषयमा सोच्नुहोस्। यो हाम्रो जुतो शिक्षकहरूलाई तपाईँले हेर्नुहोस् युट्युबमा, जति उहाँहरूको शब्दमा के निस्किन्छ भने पैसा, ए पैसाको कुरा मात्रै गर्छन्, ए आशिष, मैले धेरै आशिष पायो, मैले यस्तो पायो, यस्तो किन्यो, मेरो नयाँ गाडी छ, मेरो धेरै पैसा छ, पैसा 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 मात्रै। उहाँहरूको हृदय कस्तो हुन्छ?
यो संसारिक पैसा मात्रैलाई ध्यान हुन्छ है। तपाईँले ध्यान दिनुहोस्, मान्छेले के को विषयमा बोल्छन् बढी, आशिषको कुरा कि श्रापको कुरा, दुःख मात्रै बोल्छन् कि आशिषको कुरा बोल्छन्। तपाईँले आफैलाई पनि सुन्नुहोस् है के को विषयमा, किनभने वास्तविक रूपमा म पैसा पैसा मात्रै बोल्यो भने मेरो जीवन कुनतिर लाग्यो? पैसातिर लागिहाल्यो। देख्नुभयो, याकुबले बोलेको जस्तै कुरा भयो है। बाटो देखाइदिन्छ हामीलाई। तपाईँको शब्दले के बोल्दै हुनुहुन्छ त्यही बाटोमा तपाईँ हिँड्नु भएको छ है। तपाईँले अगुवा अगुवा मात्रै चाहिन्छ हामीलाई, हामीलाई सुसमाचार सुनाउनु पर्यो। तपाईँले त्यसको विषयमा बढी बोल्नुहुन्छ भने तपाईँले ठिक सही बाटोमा हिँड्दै हुनुहुन्छ, किनभने तपाईँको हृदय त्यतातिर लागेछ। ए, हामीलाई परमेश्वरको काम गर्नुपर्नेछ, प्रार्थना गर्नुपर्छ, उत्साह दिनुपर्छ, सुसमाचार सुनाउनु पर्यो। तपाईँले जहाँ जानुहुन्छ त्यसको विषयमा बोल्नुहुन्छ भने सही बाटोमा तपाईँ हिँड्नुभयो। यो त जहाज्ने तरिका हो। हाम्रो शब्दले जहाज्नु पर्यो। हुन्छ, हामी याकुबको पुस्तक 3 अध्यायको 13 देखि 16 पनि पढौँ। 13 देखि 16,
दुई किसिमका बुद्धि। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थ अभिलाषा छन् भने यी कुरामा अभिमान नगर, सत्यतालाई झुटा नबना। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ।
18सम्म पढिदिनुहोस् त, अन्तिमसम्म।
तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्दछन्। आमेन।
हुन्छ, दुई प्रकारको बुद्धि। अब फेरि अर्कोतिर लाग्यो जस्तै लाग्छ, तर वास्तविक अर्कोतिर लाग्नु भएको छैन। यहाँ वास्तविक रूपमा याकुबले के बोल्नुहुन्छ भने यो असल हृदयले असल कारणले सेवकाई गर्छ, नम्रताले गर्छ, प्रेमले गर्छ है। यो पहिलो कोरिन्थी 13 जस्तै सेवकाई चाहिँ ठिक हृदयले गरेको। तपाईँसँग ज्ञान बुद्धि छ भने तपाईँले असल काम देखाइदिनुहोस्, नम्रताले गर्नुहोस् तपाईँको काम। तर तपाईँको भित्र, तपाईँको हृदयमा यो स्वार्थ छ भने, अनि अर्को मान्छेको लोभ लाग्यो भने, अर्को मान्छेको धन सम्पत्तिमाथि लोभ लाग्यो भने, एम्बिसन भनेको तपाईँ आफैलाई उचाल्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँसँग सचेतता छैन। यो चाहिँ संसारिक ज्ञान बुद्धि। जसले सेवकाई गर्छ आफै उठ्नेको निम्ति, त्यो संसारको ज्ञान बुद्धि हो। जसले आफ्नै लोभको कारणले सेवकाई गर्छ, पैसा कमाउनेको निम्ति, नाम कमाउनेको निम्ति गर्छ भने त्यो संसारिक हो, त्यो स्वार्थ हो। अनि 15 पदमा के लेखेको छ भने त्यो दुष्टबाट आउँछ। त्यो अङ्ग्रेजीमा डिमोनिक लेखेको छ, त्यो दुष्टले गर्छ त्यस्तो। हामी सेवकाईले दुई तरिकाले गर्न सक्छौँ। हामी स्वार्थ कारणले गर्न सक्छौँ कि प्रेमले गर्न सकिन्छौँ। अनि कति मान्छेले आफ्नै स्वार्थको कारणले म कति राम्रो छु भने देखाउनेको निम्ति सेवकाई गर्छ, मान्छेको प्रशंसा पाउनेको निम्ति सेवकाई गर्छ, अनि पैसा पाउनेको निम्ति सेवकाई गर्छ। डोनरहरूलाई देखाउनेलाई, पैसा पाउनलाई सेवकाई देखाउँछन्। त्यो भनेको दुष्ट बताउँछ अरे, संसार बताउँछ, यो हृदय खराब छ। तर पछि हामीले 17 अनि 18 पद पढेछौँ। तर स्वर्गीय ज्ञान बुद्धिले शुद्ध हो, शान्ति छ त्यसमा, मान्छेलाई सोच्छन्, नम्र हुन्छ, दया हुन्छ, अनि असल काम देखाउँछ अनि पक्षपात गर्दैन। त्यो चाहिँ असल हृदयबाट हुन्छ। यो सबै कुरा हामी के बुझौँ? मलाई अनुभव के छ भने मैले कतिजनालाई भेटेछु, सेवा गर्दै हुनुहुन्छ अनि उहाँको शब्द के निस्किन्छ जहिले पनि, मलाई कसले वास्ता गर्दैन, मलाई धन्यवाद कोहीले दिँदैन, म असल गर्ने खोज्छु, मैले दुःख मात्रै पाएको छु, फलानाले चाहिँ मेरो काम छोड्यो, फलानाले चाहिँ म पहिले मेरो काम त्यस्तै थियो, म अगुवा थियो, फलाना आएर मेरो काम लियो। त्यस्तो प्रकारको शब्द हृदय देखाउँछ। हामी प्रेमको कारणले सेवकाई गर्थ्यौँ भने मेरो काम हुन्थेन। मलाई काम दियोस् कि नदियोस्, म मान्छे प्रेम गर्नेको निम्ति त्यहाँ छु, मलाई मतलब नै छैन। यस्तो कुरा हामीले धेरै देख्छौँ यहाँ। ए यो मेरो काम, रिसारिस गर्छन्, यो वचन पढ्ने काम मेरो काम, बालबालिकाको सिकाउने काम फलानालाई दियो यो साल, मलाई दिएको छैन, अनि रिस उठ्ने अनि कुरा काट्ने। यो शब्दद्वारा मान्छेको हृदय देखिन्छ। अनि याकूबले के बोल्नुहुन्छ, हेर्नुहोस् तपाईँको शब्दलाई धेरै ध्यान दिनुहोस्, किनभने तपाईँको शब्दले तपाईँको हृदय देखाइदिन्छ। तपाईँले त्यस्तो प्रकारको कुरा सोच्नुभयो भने तपाईँ पश्चाताप गर्नुहोस्। उदाहरणको निम्ति म चाहिँ फलानालाई सहायता दियो, कसैले देखेन, कसैले मलाई धन्यवाद पनि दिएछैन, तपाईँले बोल्नुभयो भने तपाईँको हृदय त्यो बेलामा चिक्ताउमा छैन। तपाईँले मान्छेको प्रशंसालाई खोज्दै हुनुहुन्छ अनि तपाईँ पश्चाताप गर्नु पर्यो। तपाईँले यो त के भन्छ, यो त सङ्गतिमा जानु भएको छ भने यो सबै मण्डलीले मिलेर सङ्गति गरेछन् अनि तपाईँलाई प्रार्थना पनि गर्न दिएन, तपाईँलाई वचन बोल्ने पनि दिएन, अनि तपाईँ भित्रभित्र चाहिँ निराश भयो, है मलाई पनि यस्तो गरेन उस्तो गरेन, मलाई मौका पनि दिएछैन बोल्नुभयो भने त्यो झाँच्नुहोस् तपाईँको हृदय, तपाईँलाई के चाहियो त्यो होइन? तपाईँ चाहिँ अगाडि देख्ने मन लाग्यो कि त्यहाँ प्रार्थनाको निम्ति उत्साह दिनेको निम्ति जानुभएको छ? जे होस् तपाईँले बुझ्नुभयो होला, शब्दद्वारा मान्छेको हृदय झाँच्न सकिन्छ अनि तपाईँको शब्दद्वारा झाँच्नेछ पछि परमेश्वरले। हुन्छ, अन्तिममा है, अलि लामो भयो आज, हामी अन्तिमको पद पढौँ अनि सिद्धिहाल्यो। मत्तीको पुस्तक 15 अध्यायको 11 पद पढिदिनुहोस्। मत्ती 15:11 पद।
जे मुखभित्र त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ।
उहाँले भन्नुभयो,
अन्तिममा याकूबले जे बोल्दैछ नि, यो शब्द वास्तविक शब्दको शक्ति बोल्दैन, जिब्रोको शक्ति बोल्दैन, तर हृदय, किनभने जे मुखबाट निस्किन्छ नि हृदयबाट आएको छ। अनि हामी मान्छेको हृदय अनि आफ्नै हृदयमा के छ हामी थाहा पाउनेको निम्ति शब्द सुन्नु पर्यो आफ्नैको। म के को विषयमा बोल्छु हामीले सुन्नु पर्यो आफै आफैलाई, अनि त्यसरी हामी जाँच्न सक्छौँ। त्यस कारण यो याकूब 3 अध्यायको दुईटा कुरा तपाईँले याद गर्नुहोस्। पहिलो कुरा तपाईँ के याद गर्नुहोस् भने आफ्नै मण्डलीमा हामी ठुलो पर्तिने काम नगरौँ, जस्तो आफै आफैलाई उचाल्ने, म पक्का हो, आफ्नै कमजोर कहिले पनि नदेखाउने, हामी त्यस्तो कुरा नगरौँ। अनि दोस्रो कुरा हामीले आफ्नै विश्वासीहरूलाई कमजोर हुने भने यो सबै कमजोर हुन्छन्, सबैले गल्ती गर्छन्, धेरै चिन्ता नगर्नुहोस्, त्यसमा पश्चाताप गर्नुहोस् अनि अझै हिँड्नुहोस्को कुराहरू हामीले सिक्यौँ। दोस्रो कुरा चाहिँ आफ्नै हृदय झाँच्नेको निम्ति अनि अर्को मान्छेलाई झाँच्नेको निम्ति पनि हो। तपाईँले शब्द सुन्नुहोस् के बोल्छन्, किनभने जे बोल्छन् नि हृदयबाट आएछ, त्यो हृदयबाट आउँछ। अनि त्यसरी तपाईँले मान्छेलाई जाँच्न सकिन्छ। हामीले न्याय गर्नेको निम्ति जाँच्ने होइन, तर होसियार हुनलाई अनि आफ्नै हृदयलाई पनि त्यसरी जाँच्न सकिन्छौँ। हुन्छ, हामी प्रार्थना गरौँ ताकि चाहिँ हाम्रो शब्द असल होस् है, हामी उत्साहको शब्द, साँचो शब्द, मान्छेलाई उत्ताउने शब्द हामी बोल्न सकौँ। हामी प्रार्थना गरौँ।